नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ HD channel 1। यदि तपाईँले यो HD channel 1लाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी नजिकको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि हामीले अपलोड गरेका कुनै पनि नयाँ भिडियोहरू तपाईँ समक्ष आउनेछ। आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई यो HD channel 1 मार्फत हाम्रो स्थानीय क्षेत्रमा घटेका विविध घटनाहरू अनि त्यस्तो व्यक्तित्वहरू जसले लामो समयसम्म आफ्नो राम्रो अनुभवलाई, आफ्नो कला कौशलतालाई समाजको सामु, देशको सामु एउटा सजग बनाउनको लागि, सचेत बनाउनको लागि कस्तो कार्यहरू गर्दाखेरि सफल हुन्छ, कस्तो कार्यहरू गर्दाखेरि समाज बदल्न सकिन्छ भन्ने खालको सोच भएका व्यक्ति र व्यक्तित्वहरूलाई ल्याउने गर्छौँ भने त्यसको अलावा हामीले यस HD channel 1 भित्र गीत, सङ्गीत र मनोरञ्जनका साधनहरू र मनोरञ्जनका एउटा क्षेत्रमा भएका गतिविधिहरूलाई पनि हामी समेट्नेछौँ, खेलकुदलाई पनि हामी समेट्नेछौँ र स्थानीय समाचारहरूलाई पनि हामी समेट्नेछौँ। र आदरणीय दर्शकवृन्दहरू, आज हामी यस्तै व्यक्ति र व्यक्तित्वको खोजीको क्रममा जाँदै गर्दा हामीले राजनीतिक क्षेत्रको व्यक्तित्वलाई यहाँ निम्ताएका छौँ र उहाँ हुनुहुन्छ श्री बलराम खरेलज्यू। आदरणीय दर्शकवृन्द, उहाँको जन्म 2026 साल साउनको 25 गते ताप्लेजुङ जिल्लाको साबिक मामाङ्खे गाउँ पञ्चायतमा भएको थियो भने त्यसको 2 वर्ष पछाडि बाल्यकालकै उमेरमा उहाँ साबिक जुरोपानी गाउँ पञ्चायत वडा नम्बर 8मा स्थायी रूपमा बसोबासो गर्न झरिसक्नु भएको थियो र उहाँ अहिले पनि स्थायी बसोबासोको रूपमा साबिक जुरोपानी गाउँ पञ्चायत भए पनि हालको गौरादह नगरपालिका वार्ड नम्बर 7मा स्थायी बसोबासो गर्नुभएको छ।
रेडी।
आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ HD channel 1 र म कुरा गर्दैछु श्री बलराम खरेलज्यूको बारेमा। र अब कुरा आयो राजनीतिक पृष्ठभूमिको बारेमा। मैले अघि कुरा गरिसकेको थिएँ। राजनीतिक पृष्ठभूमिको बारेमा उहाँको बारेमा भन्नुपर्दा गौरादह नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्षको रूपमा उहाँ विजयी हुनुभएको थियो र विजयी हुनुभएको छ। 2074 असार 14 गतेको स्थानीय तहको निर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेबाट वार्ड नम्बर 7मा वडा अध्यक्षको रूपमा विजयी हुनुभएको छ। उहाँको कार्यकाल एक आर्थिक वर्ष चलिसकेको छ भने अर्को आर्थिक वर्ष चलिरहेको छ। यसै गरेर निकटतम प्रतिद्वन्द्वीमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उम्मेदवार र उहाँहरूको मत अन्तर थियो लगभग 350को। र यसै गरेर राजनीतिक पृष्ठभूमिमा हामी जानुपर्दा पनि डोरामारी निम्न माध्यमिक विद्यालयको सोबिउमा उहाँले एउटा आफूलाई सदस्यको रूपमा ग्रहण गरेर या सदस्यको रूपमा विजयी भएर राजनीतिक प्रवेश गर्नुभएको हो। र 2041 साल फागुनदेखि पार्टीको भूमिगत सङ्गठनमा सङ्गठित भएर उहाँले कार्य सुरु गर्नुभयो भने 2054 सालमा जनप्रतिनिधि हुँदै जिल्ला कमिटीसम्मको सदस्य रहनुभएको थियो। यसै गरी नेपाल सरकारको निर्णयबाट भूमिगत जल स्रोत विकास समितिको केन्द्रीय बोर्डमा समेत रहिसक्नु भएको थियो र उहाँ राजनीतिक पार्टीमा प्रवेश गरे पनि राजनीतिक पृष्ठभूमिमा बसे पनि उहाँ खेलप्रेमी भएको कुरा उहाँले खुलासा गर्नुभएको थियो भने उहाँको पारिवारिक जनजीवनको बारेमा कुरा गर्नुपर्दाखेरि 2053 साल वैशाख 21 गते श्री लता कट्टेलसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएको थियो र श्री खरेलका एक छोरा र दुई छोरी भएको कुरा, एक छोरा र दुई छोरी हुनुहुन्छ उहाँ।
महानुभावहरू, यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ HD channel 1 भने तपाईँहरूको यस HD channel 1मा यस कार्यक्रमको प्रस्तुता म भुवन खड्का उपस्थित भइसकेको छु। यस HD च्यानलबाट विभिन्न गीत सङ्गीत र स्थानीय राजनीतिक भिडियोहरू अपलोड गरिने गर्दछ। यदि तपाईँले यस च्यानललाई लाइक, सब्सक्राइब र नजिकैको बेल आइकन दबाउनु भएको छैन भने तपाईँले चाँडै लाइक, सब्सक्राइब र तपाईँले नजिकैको बेल आइकन दबाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका राजनैतिक व्यक्तित्वहरूलाई ल्याउने गर्दछौँ र आज हामीले गौरदह नगरपालिका 7 का वडा अध्यक्ष बलराम खरेलज्यूलाई यहाँ आमन्त्रित गराएका छौँ। स्वागत छ अध्यक्षज्यू।
स्वागत, धन्यवाद।
आज हाम्रो यस कार्यक्रममा हजुरलाई हामीले यहाँ निमन्त्रणा गराएर उपस्थित गराएका छौँ। हजुरलाई कुनै बाधा अडचन त छैन?
छैन, हामी जनताको निम्ति काम गर्ने मान्छेलाई हाम्रो सबै समय जनताको निम्ति समर्पित हो र जुनसुकै सङ्घ संस्था सामाजिक गतिविधिहरूमा सामेल हुने कुरामा हामीले असहज मान्ने गर्दैनौँ।
तपाईँ आजभरि राजनीतिक जीवनमा होमिराख्दाखेरि तपाईँ आजभरि केमा व्यथित हुनुहुन्छ नि?
जनताका काममा नै व्यतीत छु। लगातार रूपमा जनताका समस्याहरू समाधान गर्नेदेखि लिएर यो मुलुकलाई समानतामूलक, समृद्ध मुलुक, सभ्य मुलुक, विकसित मुलुक, सुखी मुलुक, सुखी जनता निर्माणका निम्ति सुखी मान्छेहरू बसोबास गरेको चाहिँ यो समाज बनाउने कुरामा हाम्रो चेतनाले भ्याइन्जेलसम्म काममा हामी समर्पित छौँ।
अध्यक्षज्यू, अझै भन्ने हो भने आज त बिदाको दिन, कतिपय सरकारी कार्यालयहरू त यतिखेर बन्द छन्, जुन हजुरको चाहिँ आज बिदाको दिन पनि यहाँ सेवा दिनलाई तल्लीन हुनुहुन्छ हजुर।
हाम्रो यो कार्यालय अलि अरू यो नेपाल अधिराज्यकै सबै जनप्रतिनिधिका कार्यालयहरूभन्दा भिन्न छ। यो कार्यालय नीतिगत रूपमै बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म जनताका सबै अफिसियल काम गर्ने कुरामा कहिल्यै छुट्टी, बिदा वा काम नहुने कुरा हुँदैन। सबै काम सबै दिन सातैवटा बार बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म हुने गर्छ। यदि यहाँ ताला लागेको छ भने पनि म सबै जनताहरू समक्ष यो सूचित गर्छु, हामीले एक वर्ष अगाडि नै जुन बेला असार 23 गते शपथ ग्रहण गरेर यो कार्यालयभित्र प्रवेश गऱ्यौँ, हामीले बिहान 7 बजेदेखि बेलुकाको 6 बजेसम्म सबै समय चाहिँ जनताका कामहरूमा यो कार्यालय खुल्ला रहनेछ र हामी त्यसमा समाहित हुनेछौँ र अफिसियल काम गर्ने कुरामा हामी काम गरेर जनतालाई सेवा सुविधा उपलब्ध गराउनेछौँ।
अध्यक्षज्यू, जस्तै तपाईँ एउटा भिन्न तरिकाले भिन्न राजनैतिक, कुनै राजनीति त एउटै हो तर कुनै कार्य गर्ने काम गर्ने शैलीमा त तपाईँको फरक छ। तपाईँको जुन एउटा राजनैतिक लगाव छ, राजनीतिमा तपाईँ भिज्नु भएको छ र तपाईँलाई राजनीतिमा जुन एउटा तमाम जनताले विश्वास गरेका छन् र तपाईँलाई रुचाएका छन्, हजुरको यो राजनीतिक जीवन र एउटा तपाईँको बाल्यकाल कसरी बित्यो होला?
बाल्यकाल मेरो पहाडको अत्यन्तै दुर्गम ठाउँ ताप्लेजुङ जिल्लाको मामाखे गाउँ पञ्चायत, तत्कालीन गाउँ पञ्चायतमा जन्मे र त्यही डाँडाकाँडामा 2 वर्षसम्म मेरो जीवन बित्यो र 2 वर्षपछि म तत्कालीन जुरोपानी गाउँ पञ्चायतको वार्ड नम्बर 8 तत्कालीन अवस्थामा थियो र म त्यहाँ बसाइँ सरेर आएँ र आजसम्म पनि मेरो सिङ्गो परिवार त्यहाँ बसोबास गरेर बसेको छ। र बिस्तारै अध्ययन गर्ने क्रममा मेरो घरको छेउमा एउटा विद्यालय छ, गौरिया प्राथमिक विद्यालय भन्थ्यो, पहिला त्यहाँ 3 कक्षासम्म पढाइ हुन्थ्यो र त्यो सकिसकेपछि म डोरामारी निमावि नजिकैको निमावि पढ्न गएँ र त्यो विद्यालयमा जाँदा मेरो व्यक्तिगत रूपमा राजनीतिसँग जोडिने अवसर प्राप्त भयो। अनेरा सोबिउ भन्ने एउटा विद्यार्थी सङ्गठनमा म त्यो बेला सामेल भएँ र तत्कालीन अवस्थामा स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन हुन्थ्यो। म त्यो निर्वाचनमा त्यो स्कुलको सदस्यको रूपमा काम गरेँ र 2041 सालदेखि पार्टीका भूमिगतदेखि लिएर पार्टीका अनेक मोर्चाहरूमा सामेल भएर राजनीतिक जीवनलाई सुरु गर्दै 46 सालको जनआन्दोलनमा सामेल भएँ। 46 सालको जनआन्दोलनको तल्लो बेल्टको इलाका सङ्घर्ष समिति बन्यो, त्यो सङ्घर्ष समितिको एउटा सदस्यको रूपमा लगातार काम गरेँ। केही साथीहरू आज उहाँहरू सँगै त हुनुहुन्न, तर पनि उहाँहरू कोही पेसामा हुनुहुन्छ, कोही चाहिँ व्यवसायमा हुनुहुन्छ, तर पनि म मेरो क्षेत्र यो नै मैले रोजेँ र जनताको सेवामा समर्पित रहिरहने क्रममा 54 सालमा आइसकेपछि म जनताको प्रतिनिधिको रूपमा वडाध्यक्ष वार्ड नम्बर 8मा भारी मतको अन्तर्गत साथ विजयी भएँ र 59 सालमा वडाध्यक्ष सकिसकेपछि केही समय जनप्रतिनिधि विहीन भएको यो परिवेशलाई पनि हामी त्यो बेला जनप्रतिनिधि भएका मान्छेहरू भएको हुनाले समाजका अनेक गतिविधिहरूमा सामेल हुँदै जनतालाई जनप्रतिनिधि विहीन नभएको अवस्था सिर्जना गर्ने कुरामा द्वन्द्वकालका कठिन दिनहरू, जुन बेला द्वन्द्वकालमा चाहिँ कुनै कुनै बेला हत्या गर्ने सम्मको धम्की आउँदा समेत यस क्षेत्रमा समाजका ठिक ढङ्गले समाजलाई अगाडि बढाउनुपर्छ भन्ने दृढ वैचारिक सङ्घर्ष बोकेर हामी यो चाहिँ मैदानमा लाग्यौँ र आज पार्टीले फेरि अर्को जिम्मेवारी सुम्पिदियो। पार्टीले त्यो दिएको जिम्मेवारी राष्ट्रिय सिँचाइ बोर्ड, जो नेपाल अधिराज्यका 24वटा जिल्लामा भूमिगत जलस्रोत चाहिँ जनताका निम्ति सिँचाइको व्यवस्था मिलाउने, खानेपानीको व्यवस्था मिलाउने, कृषिको क्षेत्रमा चाहिँ व्यवस्था मिलाउने कामको जिम्मेवारी प्रदान गरेँ। मैले 6 वर्षसम्म त्यो ठाउँको काम जिम्मा पुरा गरेर फेरि 2074 सालको स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचन र यो 3 तहको सरकारको अवधारणाको सोच अनुसार आएको सङ्घीय धारणा बोकेर वडाध्यक्षको रूपमा फेरि 74 सालको असार 14 गते भएको निर्वाचनमा म वडाध्यक्ष बनेर फेरि आएको छु र फेरि पनि जनताका निम्ति योजनाहरू लिएर जनतालाई विकास र निर्माणमा सामेल बनाउने, जनताका कामहरूमा सामेल हुने, राज्यका निकायहरूबाट चाहिँ पैसा उपलब्ध गराउने र विकास र निर्माणले सौतेनी डाहा गरेका यी तमाम क्षेत्रहरूलाई मुक्ति गर्नको निम्ति लगातार आजसम्म लागिरहेको छु र भोलि पनि मेरो चाहिँ मैले गर्न सक्ने कामहरू, मेरो क्षमताले गर्न सक्ने कामहरू जनताको निम्ति नै समर्पित गर्ने हो। मैले आफैले प्राप्त गर्ने गरी आफैले मागेर मलाई यो चिज चाहियो भनेर जीवनका कुनै पनि घडीमा न त त्यो बाल्यकालको त्यो विद्यार्थी राजनीतिदेखि आजसम्मको चेतनाले भरिएको पार्टीको जिल्ला कमिटीको सदस्य रहन्जेलसम्म पनि मलाई यो चिज चाहियो, यो पद चाहियो, यो पोस्ट मलाई चाहियो, राज्यको सेवा सुविधा यो चाहियो भनेर कहिलेकाहीँ त्यस्तो खालको अवसरका निम्ति कहिल्यै हात नजोडिकन यहाँसम्म जनताको सेवामा समर्पित छु। भोलिका दिन पनि पार्टी संस्थाले दिएका जिम्मेवारीहरू पुरा गर्ने कुरामा लागिरहनेछु र यो गौरादह नगरपालिका सबैभन्दा नेपाल अधिराज्यको काँचो नगरपालिका जुन काँचो माटोको रूपमा छ, यसलाई राम्रो बनाउनको निम्ति हामी दीर्घकालीन योजना कसरी लिएर जाने, हाम्रा के के समस्याहरू, जटिल समस्याहरू पनि छन्, ती समस्याहरूलाई चिर्दै कठोर निर्णय गर्नुपर्ने अवस्था आयो भने पनि त्यो निर्णय गरेर यो गौरादह नगरपालिकालाई कृषिको एउटा चाहिँ उर्वर भूमि, खाद्यको उर्वर भूमि, मत्स्य उत्पादनको उर्वर भूमि, मासु उत्पादनको उर्वर भूमि बनाउने कुरामा र यसलाई चाहिँ उन्नत र नमुनाको नगरपालिका बनाउने गरी हामी दीर्घकालीन योजना, गुरु योजनाहरू बनाउने, नगरपालिकाको गुरु योजनाहरू बनाउनेदेखि लिएर उत्पादनको क्षेत्रमा युवाहरूलाई सामेल गराउने, सिँचाइको क्षेत्रमा किसानहरूलाई सामेल गराउने, युवाहरूलाई खेलकुद क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा लगाउने, जात जाति भाषा भाषीहरू जुन चाहिँ अत्यन्तै धेरै विविधतापूर्ण ढङ्गले बनेको नगरपालिका छ, धेरै भाषाभाषीहरूको चाहिँ नगरपालिका छ, ती सबैलाई एउटै मालामा गाँस्ने र सबैलाई यो नगरपालिका हाम्रो हो भन्ने अपनात्व बनाउने र विकास र निर्माणले अलि पर रहेका वार्ड नम्बर 9, वार्ड नम्बर 5, वार्ड नम्बर 6 लाई यो नगरपालिकामा जोड्न, त्यसका सडक सञ्जालहरू भौतिक निर्माणका क्षेत्रमा माथि उठाउने, स्वास्थ्यको क्षेत्रमा माथि उठाउने, सिँचाइको क्षेत्रमा माथि उठाउने, मान्छेको जीविकोपार्जन गर्नको निम्ति मान्छेलाई आर्थिक रूपमा सबल बनाउने, आर्थिक उत्पादनका क्षेत्रमा जोड्नको निम्ति काम गर्ने गरी हामी त्यस क्षेत्रमा लाग्नेछौँ। ज्येष्ठ नागरिकहरूलाई सम्मानित जीवन बाँच्नको निम्ति त्यो क्षेत्रमा लाग्नेछौँ भने शिक्षामा अत्यन्तै धेरै अब्बल दर्जामा रहेका मान्छेहरू यो नगरपालिकाभित्र बसोबास गर्नुभएको छ र राज्यको माथिल्लो निकायसम्म हुनुहुन्छ। यस्तो नगरपालिका जुन नगरपालिकाले यो देश आज हाँकिरहेको छ, यस्तो नगरपालिकालाई व्यवस्थित बनाएर अगाडि लिएर जाने र नमुनाको रूपमा विकसित हुँदै गरेको कृषि क्षेत्र महारानी झोडाको 5 नम्बर वार्ड, गौरादह नगरपालिकाको 7 नम्बर वार्ड जुन चाहिँ चाक्लाबन्दी खेती प्रणालीको रूपमा अगाडि बढेको छ, कृषि उत्पादनमा चाहिँ अगाडि बढ्न थालिसकेको छ र त्यसका योजनाहरू विधिवत ढङ्गले दीर्घकालीन योजना 10 वर्ष 15 वर्ष योजनाका साथ कृषि क्षेत्रलाई माथि उठाउन हामी लागिसकेका छौँ। त्योहरूलाई राम्रो बनाउन हामी लाग्नेछौँ भने धेरै चाहिँ विषादी, रासायनिक विषादीहरू गाउँघरमा चाहिँ मान्छेहरूले प्रयोग गर्ने र अत्यन्तै धेरै रोगले ग्रस्त हुने माटो छ। यो माटोको यो नगरपालिकाभरि माटो उपचार गर्ने र स्वच्छ माटो, स्वच्छ खाद्यान्न उत्पादन गर्ने कुरामा हामी कार्यक्रम बनाएर लाग्नेछौँ। यसको हाम्रो टिम लाग्नेछ, निर्वाचित जनप्रतिनिधिहरू लाग्नेछन्। सबै राजनीतिक दलहरूलाई समान दूरीका साथ विकास निर्माणमा एउटै मालामा उनेर चाहिँ अगाडि बढाउने छौँ र कोही कसैले पनि हेपिएको, विभेदमा परेको महसुस नहुने गरी हामी हाम्रा कार्यक्रमहरू अगाडि बढाएर लिएर जाने गरी हामी लाग्नेछौँ। त्यो ढङ्गले यो गौरादह नगरपालिकालाई हामी चिनाउने कुरामा लाग्नेछौँ।
धन्यवाद वडाध्यक्षज्यू। जस्तो तपाईँ विक्रमसम्म 2026 साल साउन 25 गते ताप्लेजुङमा जन्म भई तपाईँ बसाइसराई गरेर झापा आउनुभयो। झापा आइसकिसकेपछि तपाईँले भन्नुभयो एउटा विद्यार्थी जीवन जुन विद्यालय स्तरको पढाइ लेभल जाँदै जाँदै गर्दाखेरि तपाईँले क्याम्पसमा गइसकेपछि विक्रमसम्म 2041 सालमा गइसकेपछि राजनीतिक जीवनलाई सुरुवात गर्नुभयो र 2000 तपाईँले 54 सालमा आइसकिसकेपछि एउटा जनप्रतिनिधि भएर काम गर्ने मौका पाउनुभयो। यस बिचमा विभिन्न तपाईँलाई राजनीतिक जीवनमा र पारिवारिक जीवनमा विभिन्न उतार चढावहरूलाई तपाईँले व्यवस्था गर्दै पनि एउटा जनताको सेवामा तपाईँ समर्पित हुनुभयो र विभिन्न तपाईँका जस्तै तपाईँ एउटा आफूले भन्नुभएको छ म एउटा खेलप्रेमी, तपाईँ खेलप्रेमी त भए पनि तपाईँका आफ्ना हर खुसीहरूलाई चाहिँ आफूमा थाती राख्दै एउटा जनप्रतिनिधि भएर जनता सामु आइरहँदा जनताका हर विकास निर्माणका कामहरू, जनताका हर सोचहरूलाई अगाडि लिएर बढिरहँदाखेरि तपाईँलाई यो बिचमा आएका चुनौतीहरू के कस्ता छन्?
मान्छेहरूको आकाङ्क्षा अत्यन्तै धेरै हुन्छ। मान्छे आफैमा एउटा असन्तुष्ट प्राणी हो, चित्त बुझाउन निकै गाह्रो हुन्छ। मैले आफैले गरेको काम कति कति समय आफैलाई चित्त बुझ्दैन, मान्छे त्यसैमा असन्तुष्ट हुन्छ। त्यो पनि अर्काको मनका सबै कुराहरू पुरा गर्न सम्भावना हुँदैन। तर पनि के कुरामा हामी सङ्घ संस्थामा काम गर्ने, सामाजिक क्षेत्रमा काम गर्ने मान्छेले आत्मालाई साँची राखेर एउटा कुरा के कुरा सधैँभरि सम्झिरहनुपर्छ भने मैले गरेका कामले 95% मान्छेहरू खुसी छन् कि छैनन्, 95% मान्छेहरूको हितको निम्ति मैले काम गर्दैछु कि छैन भन्ने कुरा चाहिँ आफूले मनन गर्ने हो, एक्लै बसेर मनन गर्ने हो। मैले गरेका कामहरूले धेरै मान्छे खुसी छन् कि छैनन्, धेरै मान्छे खुसी छन् भने मैले गरेको काम ठिक छ भन्ने हो। र धेरै विरोधीहरूले आलोचना गरे, धेरै विरोधीहरूले धेरै विरोध गर्न थाले भने अब सम्झिनुहोस् मैले केही गर्न थालेछु। कसैले केही पनि गर्दैन भने उसको विषयमा कुनै पनि मान्छेले केही पनि बोल्दैन। कुनै पनि कुरा कसैले कुनै कोणबाट अत्यन्तै धेरै नेगेटिभ मात्रै आलोचना गरिरह्यो भने त्यो नेगेटिभ आलोचना गरिरह्यो भनेर यो नेगेटिभ आलोचना गर भनेर उसको विरुद्धमा लागिरहनु पर्ने जरुरी पनि हुँदैन। कति मान्छेहरूको आलोचना यस्तो हुन्छ त्यो सकारात्मक ढङ्गले चाहिँ काम गरोस् भन्ने चेतनाका साथ उहाँहरूले आलोचना गरेको हुन्छ, त्यो कुरा चाहिँ ग्रहण गर्नुपर्छ र त्यसलाई सकारात्मक ढङ्गले आगामी दिनमा जे गरिन्छ त्यो कुरालाई अगाडि बढाउनुपर्छ। मैले जतिवटा सङ्घ सङ्गठनमा काम गरेँ, जतिवटा क्षेत्रमा काम गरेँ, मैले खेलकुद क्षेत्रमा पनि काम गरेँ, म भलिबलको एउटा टिमको चाहिँ क्याप्टेन पनि भएर काम गरेँ। आज योग एक्सपोर्ट एकाडेमी झापाको अध्यक्ष पनि म हो र मैले आफैले एउटा कार्यालयमा योगको एउटा चाहिँ क्लास पनि सञ्चालन गरिरहेकै छु। र यो क्षेत्र मान्छेको स्वास्थ्यलाई शुद्ध बनाउने हो। जुन जुन ठाउँमा काम गर्यो, खेल क्षेत्रमा काम गर्दा पनि हिजो धेरै साथीहरू खेलकुदको क्षेत्रमा काम गर्ने साथीहरूलाई चित्त बुझाएर नै मैदानमा चाहिँ गयो भने आज गर्ने काम पनि धेरै मान्छेहरूको चित्त बुझाउन मैदानमा काम गरिन्छ। तर मैदानमा काम गर्दै गर्दा पारिवारिक रूपमा पनि सबै कुरा चाहिँ खुसी राख्न, आफ्नो सारा समय चाहिँ पारिवारिक जीवनमा दिन, पारिवारिक जीवनमा बिताउन नपाउँदा स्वाभाविक रूपमा परिवारमा चाहिँ यस्तो चाहिँ गरे हुन्थ्यो, केही समय परिवारका निम्ति दिए हुन्थ्यो भन्ने कुरा स्वाभाविक हुन्छ। तर पनि त्यसलाई मेन्टेन गर्ने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा मैले गर्दै गरेका कामले नै यो चाहिँ यति चाहिँ गर्दाखेरि ठिकै छ भन्ने अवस्था सिर्जना गर्ने गरी चाहिँ गर्नुपर्छ र त्यो ढङ्गले लाग्नुपर्छ भन्ने ठान्छु। सङ्घ संस्थाहरू सञ्चालन गर्ने कुरामा सङ्घ संस्थाहरूलाई व्यवस्थित बनाउने र व्यवस्थित बनाएर अगाडि लाने कुरा, म जुन जुन सङ्घ संस्थाहरूमा काम गरेँ, जुन जुन समयमा काम गरेँ, त्यो ठाउँहरू काम गर्दा म विद्यालयको व्यवस्थापन समितिमा काम गरेँ। मैले जुन बेलासम्म विद्यालयमा काम गरेँ, व्यवस्थापन समितिमा बसेर काम गरेँ, त्यो बेलासम्म सिङ्गो समितिलाई व्यवस्थित बनाएर नै अगाडि बढाएको थिएँ, विद्यालयलाई व्यवस्थित बनाएर नै अगाडि ल्याएको थिएँ। म मेरै कार्यकालमा कक्षा 5सम्म सञ्चालन हुँदै गरेको एउटा विद्यालयलाई कक्षा 8सम्म पुर्याएर छोडेको छु भने कक्षा 1देखि कक्षा 8सम्म मिडियम इङ्ग्लिस बनाएर लिएर जानुपर्छ भनेर त्यही बेलादेखि मैले एउटा अभियान थालेर अहिले 8 कक्षासम्म मिडियम इङ्ग्लिस भनेर नै पढाइ हुन्छ। म विद्यालयको सामुदायिक विद्यालय राष्ट्रिय नेटवर्क साबिरानी भन्ने एउटा जिल्लाभरिको एउटा विद्यालय व्यवस्थापन समितिको सङ्गठन बनेको थियो, त्यसको पनि जिल्ला सदस्यको रूपमा काम गरेँ। शिक्षा क्षेत्रमा भएका विकृतिहरू के छन् तिनीहरूलाई व्यवस्थित गर्ने कुरामा मैले लाग्ने यो यो ठाउँमा छन् भन्ने कुरा देखेको छु। त्यसलाई व्यवस्थित गर्नको निम्ति सीमित स्रोत साधन जे छ हामीसँग त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई अगाडि बढाउने कुरामा हामी लाग्छौँ र यो नगरपालिकाभित्रका सङ्घ संस्थाहरूलाई व्यवस्थित गर्ने कुरा हामी लाग्छौँ। मान्छेहरू साह्रै धेरै चाहिँ व्यथितिबाट चलेको हुनाले कानुन मान्नु पर्दैन, नियम मान्नु पर्दैन भन्ने धेरै मान्छेहरूको मनस्थिति छ। त्यसलाई निस्तेज बनाउने गरी सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने समाज राम्रो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
धन्यवाद वडा अध्यक्षज्यू। भनिन्छ फलेको फलले नै झटारो सहनुपर्छ भनिन्छ, एउटा उखानै छ बाबुबाजेले भन्ने, सायद आज त्यही उखान चाहिँ तपाईँले आफ्नो वास्तविक जीवनमा भोगिराख्नु भएको छ।
जस्तै तपाईँले भन्नुभयो अब समाजमा गरिराख्दाखेरि समाजमा विभिन्न समाजका सामाजिक कार्यहरू गरिराख्दाखेरि विभिन्न खालका टिका टिप्पणी आउँछन्, त्यो आउनु स्वाभाविक हो। त्यो स्वाभाविक भए तापनि आएका टिका टिप्पणीहरूलाई चाहिँ तपाईँको थिच्दै र उहाँहरूको चित्त बुझाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई तपाईँले एउटा दर्शक माझ एउटा प्रश्न पारिदिनु भएको छ। जस्तै हजुरलाई यही कुरा गरिराख्दाखेरि आज तपाईँ यस क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ। जस्तै पछिल्लो समय शिक्षाको क्षेत्रमा विभिन्न सामुदायिक विद्यालयहरू खच्किएका अवस्था छ, त्यसै गरी विभिन्न कृषि प्रयोजनका कामहरू अलपत्र भइरहेका कामहरू छन्। जस्तै एउटा कृषकले सिजन अनुसारको मल बिउ नपाउने र मल बिउ पाए तापनि उसले पाएको मल बिउलाई उसले अन्नमा उत्पादन गरिसकेपछि उसले एउटा बजार नपाउने यस्ता खालका वातावरण सिर्जना भइरहेका छन्। तपाईँले यस विषयमा स्थानीय स्तरको एउटा जनप्रतिनिधि भइराख्दाखेरि यस क्षेत्रलाई के सोच्नु भएको छ वडा अध्यक्षज्यू?
गौरादह नगरपालिका आफैमा एउटा उर्वर नगरपालिका हो।
हजुर,
यो नगरपालिका कृषि क्षेत्रमा आत्मनिर्भर बन्न सक्ने क्षमता राख्छ, त्यसको हैसियत राख्छ। त्यसलाई सामान्य व्यवस्थापन गर्ने कुरामा स्थानीय सरकारले गर्नुपर्छ। हामी त्यो कुरामा लागि परेका छौँ र नेपाल सरकार जब नेपाल सरकार गठन भइसकेपछि कृषि क्षेत्रलाई अत्यन्तै धेरै बढी महत्त्वका साथ चाहिँ लगानी अगाडि बढाइरहेको छ र त्यो लगानीलाई व्यवस्थित गर्नको निम्ति हामी पनि हाम्रो तर्फबाट लागिरहेका छौँ। हामीलाई यो एक वर्षको निम्ति अलिक कठिनाइ भयो। यो एक वर्ष नेपालको सन्दर्भमा सङ्घीयता, केन्द्र, प्रदेश र स्थानीय तह, यो तिनवटा तहका मेकानिजमहरू नबनेको कारणले यसलाई व्यवस्थित गर्न अलि हामीलाई कठिनाइ भएको छ। हामी कृषि क्षेत्रमा गौरादह नगरपालिकामा आगामी वर्षदेखि नै गरी कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण चाहिँ फड्को मार्ने गरी हामी कार्यक्रम अगाडि बढाएर लिएर जानेछौँ। अहिले हाम्रो कृषि प्रशोधन केन्द्र निर्माण गर्नको निम्ति 6 करोड रुपियाँ महारानी झोडामा एउटा भवन निर्माण गर्दैछ। त्यो चाहिँ बिउ बिजनको रिसर्च सेन्टर, कृषिको चाहिँ रिसर्च सेन्टर निर्माण गर्नको निम्ति गौरादह नगरपालिका लागेको छ र त्यसमा 6 करोड रुपियाँ लगानी गरिसकेको छ। नेपाल सरकारले गौरादह नगरपालिकालाई धेरै मान्छेले नबुझिरहेको एउटा चाहिँ ठुलो चाहिँ फड्को हामी मारिरहेका छौँ। गौरादह नगरपालिकालाई कृषि क्षेत्रको एउटा नमुना क्षेत्र निर्माण गर्ने कुरामा हामी लागेका छौँ। हामी यो वार्डमा हामीले चाक्लाबन्दी खेती प्रणालीको विकास गर्नको निम्ति परिषद सदस्य अमर शिवाकोटीको अध्यक्षतामा दीपक कार्की यसको चाहिँ सल्लाहकार सदस्य अध्यक्ष हुनुहुन्छ, यो समिति निर्माण गरेका छौँ। यसले काउन्सिलिङ गरेर अगाडि बढाइरहेको छ। यो चाहिँ छरिएर रहेका बस्तीहरूलाई एकीकृत बस्तीको रूपमा विकास गर्ने र खेतीलाई अत्याधुनिक खेती विकासको रूपमा अगाडि बढाउने हामी काउन्सिलिङ गरिरहेका थियौँ। यही बेलामा एउटा कम्पनीले चाक्लाबन्दी खेती प्रणाली लगभग 50 बिघा जग्गा यही वर्षदेखि सुरु गरेको छ भने अर्को वर्ष अर्को 50 बिघा सुरु गरेर हामी वर्षै पछि चाक्लाबन्दी खेती प्रणालीको रूपमा मान्छेको चेतनालाई अगाडि बढाएर उत्पादनलाई अत्यन्तै धेरै अगाडि बढाउने कुरामा हामी लागेका छौँ।
धन्यवाद वडा अध्यक्षज्यू। जस्तै चाक्लाबन्दी, धन्यवाद वडा अध्यक्षज्यू। जस्तै तपाईँको 5 वर्षीय योजना अर्थात् 5 वर्षीय कार्यकालमा तपाईँको एक वर्ष कार्यकाल बितिसकेर आज यो अवस्थामा आइसकेको छ र तपाईँले गर्ने विकास निर्माणका कामहरू, तपाईँले एउटा पाएको जिम्मेवारीमा गर्ने कामहरू, तपाईँको पालामा या तपाईँको एक आर्थिक वर्षमा के कति कामहरू भए, जस्तै युवा लक्षित कार्यक्रमहरू के कति भए र जस्तै अहिले चाक्लाबन्दी खेती भन्नुभयो, यो चाक्लाबन्दी खेतीको विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहुन्थ्यो कि?
चाक्लाबन्दी खेती प्रणाली भनेको उत्पादन गरेका उत्पादन हुने कुन क्षेत्रमा कुन बाली उत्पादन हुन्छ, त्यो बाली उत्पादन हुने क्षेत्रलाई भेरिफाई गरेर त्यो माटोको परीक्षण गरेर त्यहाँ कुन बाली मात्रै, जस्तै मकै फल्ने ठाउँ भयो भने मकै मात्रै उत्पादन गर्ने, गहुँ उत्पादन हुने ठाउँ छ भने गहुँ मात्रै उत्पादन हुने, धान उत्पादन हुने छ भने धान मात्रै उत्पादन हुने, फलफुल उत्पादन हुने छ भने फलफुल मात्रै उत्पादन हुने। आज यो प्रणाली जबसम्म हामी लागू गर्दैनौँ, अरू विकसित मुलुकहरू जुन ठाउँमा चाहिँ 2% माटोको खेतीमा चाहिँ उत्पादन गरेर साराका सारा संसारभरिलाई खाद्यान्न वितरण बेच्ने मुलुक भइसके, हामी यत्रो ठुलो चाहिँ जमिन भएका चाहिँ यो नगरपालिका त खास गरिकन यत्रो ठुलो चाहिँ उत्पादन खाद्यान्न उत्पादन हुने नगरपालिका अर्को ठाउँबाट प्याज किनेर ल्याएर खानुपर्ने, खुर्सानी किनेर ल्याएर खानुपर्ने, लसुन किनेर ल्याउनु खानुपर्ने, दाल किनेर खानुपर्ने, फलफुल किनेर खानुपर्ने, यो विडम्बनालाई समाप्त गर्ने गरी कार्यक्रम अगाडि बढाएर लिएर जाने गरी यो चाक्लाबन्दी खेती प्रणालीको विकासलाई अगाडि बढाउनुपर्छ। र सबै यो चाहिँ हाम्रो नेपाली समाज भनेको विखण्डनकारी चाहिँ समाज छ। यो चाहिँ एउटा एक बिघा जग्गा छ भने चारवटा छोरा छन् भने पाँच पाँच कट्ठा किता काट गरेर बाँड्ने परम्परा र संस्कारबाट हुर्किएको समाज छ। त्यो सबै मान्छेहरूलाई चेतनाले भरेर छिटै चाहिँ एउटा खेत चाहिँ एउटा 50 बिघाको एउटै चाक्लाबन्दी बनाएर एउटै खेती गर्नुपर्छ र त्यो चाहिँ संस्थागत रूपमा चाहिँ काम गर्नुपर्छ भन्ने अहिले त्यति सजिलो छैन। तर दीर्घकालीन योजना बनाएर हामीले राज्यले बनाएका नीतिहरू जे छन् ती नीतिहरू कार्यान्वयन गरेर अगाडि बढ्यो भने यो असम्भव होइन। किनभने संसारका सबै मान्छेले गर्न सक्ने हामीले गर्न नसक्ने त कुरा हुँदैन। उतै बिहारमा चाहिँ रक्सी खान प्रतिबन्ध गरिदिउँ भन्दा प्रतिबन्ध हुने हामीले गर्न चाहिँ किन नहुने? यो हामीले गर्दा हुन्छ, हामीले नगरेर हो। यो चाहिँ होइन हुँदैन भनेर हात बाँधेर केही बस्दैन। मार्क्सले भन्नुभएको थियो साम्यवाद भनेको कार चढेर आउने होइन, गरेर आफूले मेहनत गरेर स्थापित गर्ने हो। काम गर्यो भने योजना, जो मान्छे योजना बनाउने ठाउँमा अथोरिटी पर्सन छ उसले योजना बनाएर दिनु पर्यो, किसानहरूलाई प्रेरित गर्नु पर्यो, किसानहरूलाई त्यहाँ उत्पादन गरेका चिजहरू बेच्ने बजार व्यवस्थापन चाहिँ स्थानीय निकाय, स्थानीय सरकार, केन्द्रीय सरकारदेखि लिएर सरकारका अथोरिटी पर्सनका मान्छेहरू जसले त्यो व्यवस्थापन गर्ने जिम्मेवारी प्राप्त गरेको छ उनीहरूले त्यो काम गर्नु पर्यो भने किसानहरू जो मान्छे त्यहाँ चाहिँ खेती गर्छ उनीहरूले सम्मानित जीवन चाहिँ उत्पादन गरेर म किसान हुँ भन्दा गर्वका साथ चाहिँ बोल्न सक्ने अवस्थाको सिर्जना गर्यो भने साँच्चै भन्ने हो भने हाम्रो अत्यन्तै धेरै सुन फल्ने ठाउँ छ, यसलाई व्यवस्थापन गरेर अगाडि लिएर जान सकिन्छ। र यी कामहरू गऱ्यौँ भने भौतिक निर्माणका मात्रै काम गरेर समाज विकास हुन्छ भन्ने कुरामा हामीले लाग्यो भने हुँदैन। त्यो भौतिक निर्माण सँगसँगै मान्छेको चाहिँ चेतनामा विकास गर्नु पर्यो, मान्छेको स्वास्थ्यमा विकास गर्नु पर्यो, मान्छेको शिक्षामा विकास गर्नु पर्यो, मान्छेको चाहिँ घाँस बास बस्ने ठाउँ नपाएर पानी चुहिएकेर चाहिँ त्यसैमाथि सुतेर अनेक खालका रोगले सताएर मर्नुपर्ने अवस्था जुन मान्छेहरूको जीवन छ आज, त्यो जीवनबाट चाहिँ मुक्त गर्ने गरेका कार्यक्रमहरू हामीले लिएर अगाडि बढ्यौँ भने मलाई लाग्छ गौरादह नगरपालिका अत्यन्तै धेरै विकसित हुन्छ, अत्यन्तै धेरै व्यवस्थित बनाउन सकिन्छ। तर नीति निर्माण गर्ने मान्छेहरूले दीर्घकालीन रूपमा यो चेतना खोलेर हामी यो काम गर्छौँ र जनताका निम्ति यो काम गर्छौँ, यो संसारका मुलुकले गर्न सक्ने काम हामी यो चाहिँ सुन फल्ने ठाउँमा किन गर्न नसक्ने भन्ने अठोट र प्रतिबद्धता जाहेर गरेर हामी हिँड्यौँ भने स्वाभाविक रूपमा जनप्रतिनिधिले नीति निर्माण गर्ने हो। नीति निर्माण जनता समक्ष चाहिँ जनता लक्षित बनाउनु पर्यो, युवा लक्षित बनाउनु पर्यो, ज्येष्ठ नागरिक लक्षित बनाउनु पर्यो, महिला लक्षित बनाउनु पर्यो, दलित लक्षित बनाउनु पर्यो। जो मान्छे यो मूल विकासको प्रभावबाट टाढा छ ती मान्छेलाई भेट्ने गरेको विकास निर्माण गरेर विकास निर्माणका कार्यक्रमहरू बनाएर अगाडि लिएर आइयो भने मलाई लाग्छ गौरादह नगरपालिका अबको 5 वर्षभित्रमा यो देशभरिको एउटा चाहिँ नमुना नगरपालिका बनाउन सकिन्छ। र त्यो दिशामा सबै मान्छेहरू एक ठाउँमा उभिएर राजनीतिक पूर्वाग्रहीको आधारमा उभिएर भन्दा पनि राजनीतिक चेतनाले नै समाजलाई निर्देशित गर्ने हो, तर सकारात्मक राजनीतिक चेतना समाज गर्न थाल्यौँ भने विकास लिएर क्षेत्रमा सबै मान्छे एक ठाउँमा उभ्याएर यो मुलुकलाई साँच्चैको चार जात 36 वर्णको फुलबारी भन्ने जुन कुरा छ त्यो बनाउन सकिन्छ। र गौरादह नगरपालिकालाई पनि जुन ढङ्गको अत्यन्तै धेरै जात जाति भाषा भाषीको चाहिँ फुलबारी छ, यसलाई त्यो त्यस्तै फुलबारी जुन अत्यन्त गार्डनको रूपमा चाहिँ विकसित भएको एउटा सुन्दर गार्डन हुन्छ, गौरादह नगरपालिका पनि त्यस्तै सुन्दर गार्डन निर्माण हुन्छ। जुन हामीले चाहिँ अहिले गौरादह नगरपालिकाको गुरु योजनाको चाहिँ डिपिआर हामीले फाइनल गरेका छौँ, त्यसको नक्सा अब तुरुन्तै हामीले प्राप्त गर्नेछौँ। कुन ठाउँमा के बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ नक्सा आउँछ। त्यो नक्सा आइसकेपछि हामी गौरादह नगरपालिकाको एउटा मानचित्र हेर्न पाउनेछौँ। त्यो मानचित्र आइसकेपछि हाम्रा लगानीका केन्द्रहरू कहाँ कहाँ हुनुपर्ने रहेछ, हाम्रो लगानी यो नगरपालिकाले प्राप्त गरेको पैसा कुन कुन ठाउँमा चाहिँ लगानी गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले योजना बनाउँदाखेरि त्यो मानचित्र हेरेर बनाउनेछौँ। अनि गौरादह नगरपालिकाको विकासको एउटा फड्को मार्नेछ। यसरी अगाडि बढियो भने हामी यो गौरादह नगरपालिकालाई सुन्दर बनाउन सक्छौँ भन्ने लाग्छ। कार्यकालभित्र।
ल ल धन्यवाद वडा अध्यक्षज्यू। जस्तै तपाईँले भन्नुभयो एउटा गौरादह नगरले विभिन्न गुरु योजना बनाएर विभिन्न विकास निर्माणका कार्यहरूलाई अगाडि बढाइरहेको छ, तीव्र गतिमा बढाइरहेको छ। जस्तै 5 वर्ष कार्यकालमा 1 वर्ष बितिसक्यो र अर्को वर्षको आधी अवधि बितिसक्यो र अबको अवधिमा धेरै विकास निर्माणका कामहरूले यहाँ राम्रो फड्को मार्नेछ र गौरादह एउटा सुन्दर नगर बन्नेछ भन्ने कुरा त तपाईँले हाम्रो दर्शक माझ अघि नै छरिसक्नु भएको छ। र अबका दिनमा तपाईँको वाडाभित्र रहेका तपाईँका बाटो, पुल, पुलेसा हरूमा के कस्तो योजनाहरू तपाईँले बनाउनु भएको छ?
मेरो कार्यकालभित्र म वडाध्यक्ष भएर आइसकेपछि 11 किलोमिटर बाटोहरू उच्च स्तरीय ग्राभेल हामीले गरिसकेका छौँ। अब केही थोरै मात्रै बाँकी, हाम्रो 2-3 किलोमिटर मात्रै उच्च स्तरीय ग्राभेल छ। यो वर्ष बन्ने योजनाहरूले लगभग लगभग ती बाटाहरूलाई कम्प्लिट गर्ने छ र झन्डै झन्डै 2 किलोमिटर बाँकीदेखि बाहेक अरू सबै बाटो उच्च स्तरीय ग्राभेल हामीले गरिसक्नेछौँ। पुलहरूको हकमा हामीले ठुला पुलहरू निर्माण गरिसकेका छौँ। दुईटा पुलहरू यो वर्ष हामी कम्प्लिट गर्नेछौँ। एउटा पुल यो यहाँको चाहिँ सुकुनाको पुल यही वर्ष कम्प्लिट गरिनेछ भने रामचन्द्र खोला र गौरिया खोलामा रहेको दुईटा पुलहरूलाई बाटो चल्ने अवस्था हामीले सिर्जना गर्नेछौँ। र सर्जक एकता बोर्डिङको छेउमा रहेको एउटा पुल सर्वे भइसकेको छ र छार्पाघाट जुन चाहिँ दामुनासँग जोड्ने, दामुना प्रहरी चौकीसँग जोड्ने सडक हो, त्यो सडकमा एउटा पुल छ, त्यो पुल पनि हामीले डिपिआर फाइनल गरिसकेका छौँ। ठेक्काको प्रक्रिया अगाडि बढाउनेछौँ। आगामी वर्ष हामी यो वार्डका दीर्घकालीन योजनाहरूलाई अलि व्यवस्थित बनाएर अगाडि बढाउनेछौँ। यो गल्डुवा बजारलाई भौतिक निर्माणको सन्दर्भमा सुन्दर बनाउने ढङ्गले हामीले सघन सहरी मार्फत चाहिँ डिपिआर फाइनल गरेका छौँ। यसको 2 किलोमिटर वरिपरि खास गरिकन यहाँबाट अतिथि सदन जाने, अतिथि सदन पनि यसै वर्ष टेन्डर लाग्नेछ। अतिथि सदन जाने बाटो त्रिवेणी टोलदेखि शान्ति चोकसम्म त्यो बाटो कम्प्लिट गरेर लिएर आउनेछौँ भने नानासन बाबाबाट श्री प्रावि जोड्ने बाटो पनि हामीले तयार गर्नेछौँ। यताबाट ध्रुव सरको घरबाट नयाँ बजार जोड्ने सडकलाई पिच र ढल गरेर सुकुना खोलामा जोड्ने गरेको हामीले डिपिआर फाइनल गरेका छौँ भने यतापट्टिको गल्डुवा बजारबाट सुकुनासम्म ड्रेन बनाएर त्यहाँ सुकुना खोलामा खसाउने गरी व्यवस्थापन फाइनल गरिसकेका छौँ। त्यसै गरी यो सानो टोप्लाको घरबाट सुकुनासम्म जाने सडकलाई पनि उच्च स्तरीय बनाउने र त्यसलाई ड्रेन बनाएर सघन सहरी मार्फतै काम गर्ने गरी यसलाई पुरा गरेका छौँ। हाम्रो मेरुदण्डको रूपमा विकासमा लानुपर्ने बाटो खास गरिकन लिङ्क रोडको रूपमा कोहरा महाभारत सडक, जुन सडक हामीलाई विकास निर्माणको मेरुदण्डको रूपमा छ, यो सडकलाई हामी यही वर्षभित्रमा बहुवर्षीय टेन्डरको रूपमा हामी लान्छौँ। यसको लागत इस्टिमेट लगभग 34-35 करोड छ। यो चाहिँ नेपाल सरकारबाट हामीले आश्वासन प्राप्त गरेका छौँ, प्रधानमन्त्रीबाट आश्वासन प्राप्त गरेका छौँ, अर्थमन्त्रीबाट चाहिँ आश्वासन प्राप्त गरेका छौँ र प्रधानमन्त्री कार्यालयले त टेन्डर लाउनु भन्ने चाहिँ भौतिक योजना मन्त्रालयबाट निर्णय पनि गराइदिइसकेको अवस्था छ भने ठेकीटोला जोड्ने, गल्डुवा ठेकीटोला जोड्ने सडकका निम्ति पनि हामी लागेका छौँ भने गल्डुवा बजारलाई जोड्न, नजिकबाट जोड्नको निम्ति चप्रामारीबाट गुराँसचोक जोड्ने सडकका निम्ति पनि हामीले डिपिआर फाइनल गरेर जोडाइसकेका छौँ र त्यसलाई पनि टेन्डर प्रक्रियामा अगाडि बढाउनेछौँ भने गल्डुवालाई सबैतिरबाट लिङ्क रोडको रूपमा यताबाट बैगुनधुरा जोड्ने, यताबाट कोबरा जोड्ने, यताबाट गौरीगञ्जको गाउँपालिका जोड्ने, यताबाट चप्रामारी बजार जोड्ने र यताबाट दुधाली बजारबाट यसरी जोड्ने दामुना सडक फकिटिपसम्म जोडेर गल्डुवा जोड्ने सडकको रूपमा चाहिँ लिङ्क रोडहरू हामीले कम्प्लिट गरिसकेका छौँ र गल्डुवा बजारलाई यसरी टाढाबाट जोड्ने कम्प्लिट गऱ्यौँ भने यहाँको भौतिक निर्माणका निम्ति डिटेल सर्वे चाहिँ हामीले गराइसकेका छौँ। यहाँ बन्ने भनेको अब बजार बन्छ, बजारमा हामी एउटा टहरो तुरुन्तै निर्माण गर्दैछौँ र त्यो बजारलाई व्यवस्थापन गर्नेछौँ। एउटा अतिथि सदन त्यहाँ तुरुन्तै बन्छ, 1000 मान्छे बसोबास बसेर चाहिँ कार्यक्रम गर्न सक्ने एउटा चाहिँ अतिथि सदन हामी त्यहाँ निर्माण गर्दैछौँ भने लामो समयदेखि थाती राखेको खानेपानी, स्वच्छ खानेपानी हामीले प्राप्त गर्ने यस वार्ड नम्बर 7 र 8लाई जोड्ने महत्त्वपूर्ण खानेपानीको चाहिँ त्यो आयोजना भर्खरै मात्रै हामीले 1.25 करोड रुपियाँ चाहिँ स्वीकृति गराएका छौँ। त्यो 1.25 करोड रुपियाँले यो वर्ष हामी त्यो खानेपानीलाई जनताको बिचमा लिएर जानेछौँ भने यो बजारलाई व्यवस्थित गर्नेछौँ। र बिजुली बत्तीको हकमा काहीँ पनि बिजुली बत्तीबाट अब यही आर्थिक वर्ष नसकिँदाखेरि नै हामी सबै ठाउँमा बिजुली पुग्ने अवस्था सिर्जना गर्नेछौँ भने सबै क्षेत्रमा यही आर्थिक वर्षभित्रैमा सबै ठाउँमा सडक बत्तीहरू, सबै चोकहरूमा सडक बत्ती एलइडी, यो चाहिँ 50 वाटको एलइडी बत्ती जोडिसक्नेछौँ, सबै चोक बजारहरूमा जोडिसक्नेछौँ भने एउटा डम्पिङ साइट, यो नगरपालिकाभरिको डम्पिङ साइट यही वार्डमा निर्माण हुँदैछ बर्लमिट्टामा, त्यो पनि हामी उपभोक्ता समिति मार्फत तुरुन्तै त्यसलाई बनाउनेछौँ। यसरी विकासका योजनाहरूलाई अगाडि बढाउनेछौँ र 5 वर्षभित्रमा यी भनेका कामहरू कम्प्लिट गरिसकेपछि यसको मुहार अगाडि बढ्नेछ भने अगाडिपट्टि यो मन्दिरको छेउमा हामी एउटा यो 1-2 वर्षभित्रमा एउटा राम्रो पार्क बनाउनेछौँ, जुन ठाउँ चाहिँ सधैँभरि मान्छेहरूको निम्ति बसोबास गर्न सक्ने, आएर हेर्न सक्ने सुन्दर खालको एउटा पार्क तलदेखि माथिसम्म मन्दिरको अगाडि एउटा पार्क निर्माण गर्नेछौँ र त्यही ठाउँमा एउटा ज्येष्ठ नागरिक चौतारो पनि हामी निर्माण गर्नेछौँ। र त्यहाँ चाहिँ आगामी वर्षदेखि हामी सहारासँगको साझेदारीमा प्रत्येक वर्ष गरिब लक्षित मान्छेहरूलाई कम्तीमा पनि 10 देखि 15वटा घर निर्माण गरिदिने गरी हामी योजना बनाएर अगाडि लाग्नेछौँ। र 3 वर्षभित्रमा यो वार्डमा रहेका गरिबहरू जो मान्छे घर नभएर बस्न नसक्ने अवस्था छन्, 3 वर्षभित्रमा सबैलाई घर समेतको बस्ने व्यवस्था हामी मिलाउनेछौँ। यसरी मान्छेहरूलाई स्वास्थ्य, शिक्षा, सिँचाइ, आयस्रोतको आधार, खेती गरेर बस्न सक्ने आधार, खेती गरेर बाँच्न सक्ने आधार खडा गर्ने गरी हामी सबै मान्छेलाई चाहिँ विकासको एउटा मूलधारमा अड्याउने गरी यो वार्ड अगाडि बढ्नेछ। र त्यो गर्नका निम्ति एक्लै एउटा पार्टी मात्रै, एक्लै जनप्रतिनिधि मात्रै होइन, सबै त्यो क्षेत्रका मान्छेहरू, राजनीतिक दलहरू, सबै जात जातिहरू, भाषाभाषीहरू मान्ने, धर्म मान्ने सबै मान्छेलाई समावेश गरिनेछ र उहाँहरूले चाहे अनुसारको, उहाँहरूले भने अनुसारको आफैले आफ्नो विकास कसरी गर्ने भन्ने कुरामा सामेल गराएर हामी विकासको अवधारणालाई अगाडि बढाउनेछौँ। यसरी बढाइयो भने समाज सकारात्मक ढङ्गले अगाडि बढ्छ भन्ने हाम्रो सोच हो। त्यो सोचका साथ यी सारा हामी जनप्रतिनिधिहरू लाग्नेछौँ। त्यो लाग्यो भने हामीलाई लाग्छ हामीले यो 5 वर्षभित्र जनताका निम्ति केही न केही गऱ्यौँ भन्ने, जनताको सम्पत्ति, जनताको पैसा जनताकै निम्ति खर्च गर्नको निम्ति हामी लाग्नेछौँ, युवाहरूका निम्ति लाग्नेछौँ, महिलाहरूका सशक्त ढङ्गले, महिलाहरूको यत्रो ठुलो पङ्क्ति छ, उत्पादनको क्षेत्रमा सारा महिलाहरूलाई समाहित गराइनेछ। कम्तीमा पनि आफैले आफूले बाँच्न सक्ने, पैसा कमाउन सक्ने आधार खडा गर्ने गरेका योजनाहरू हामी लिएर जानेछौँ। यसो भयो भने मान्छेले आफै पैसा कमाउन थालेपछि त्यो ठाउँ आफै विकसित हुन्छ भन्ने हाम्रो सोच हो। त्यो सोचका साथ हामी अगाडि लिएर आउनेछौँ।
धन्यवाद वडाध्यक्षज्यू। आज हाम्रो यस कार्यक्रम एचडी च्यानल वानको राजनैतिक विशेष कार्यक्रममा तपाईँ उपस्थित भइरहेर हामीलाई समय दिनुभएको छ। तपाईँको यस समय, अमूल्य समय हामीले लिइराख्दाखेरि तपाईँले यस एचडी च्यानल मार्फत सम्पूर्ण तमाम यो हाम्रो इन्टरभ्यू हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो लोकप्रिय च्यानल एचडी च्यानल 1 तपाईँहरूले निम्तो गरेर यो सिङ्गो गौरादह नगरपालिका र खास गरिकन मेरो वार्ड, जुन वार्डमा म कार्यरत छु, यो वार्डको विषयमा जनता समक्ष आफ्ना धारणाहरू राख्नको निम्ति विशेष समय प्रदान गर्नुभयो। यो महत्त्वपूर्ण समयमा आफ्ना धारणाहरू राख्ने अवसर प्रदान गर्नुभयो। यो अवसर प्रदान गरिदिनु भएकोमा तपाईँको यो च्यानल।